Welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुन्छ होला। म एकदम फिट एन्ड फाइन छु। म चाहिँ अब हिँडिनु आँट्दैछु। कहाँ भने चाहिँ मम्मीलाई लिएर अहिले चोक त्यहाँबाट बिर्तामोड जानु आँट्दैछु अहिले होइन। मम्मी मालो जान आँट्नुहुँदैछ। अनि अस्ति मलाई यही लुगा त होइन, यही ज्याकेट लाउँदाखेरि केटा केटी भन्नुभएको थियो नि त, त्यही भएर I'm a boy भएर हिँडिदिनु आँटेँ। अब यो बन्दरिया टोपी लगाएपछि त झन् कसले चिन्छ अरेमा। रुको न गाइस, रुको न। सामान भइसकेपछि सदुपयोग गर्नु परेन आइमा। तर मलाई मजाले लाउनै नआउँदो रहेछ। यो लामो कपाल भएर कि के भएर, अरूको पनि कपाल त हुन्छ त। हम हो गए हैं डाकू, अब चलते हैं। रुको, हमारे यहाँ आउटफिट ऐसा ही होता है। अब त चोर ब्याङ्क लुट्नु गएको जस्तो देखिरह होला है। ओ भाइ, अरे अरे, ब्याङ्क लुट्नु गएको हो म चाहिँ। ओ अरे, बाई बाई, बाटोमा भेटौँ, एकछिनमा भेटौँ। सक्छ त चिन्नु? अनि कसले केटी भन्छ त? केटीको गुड एउटा नलिकन हिँड्दैछु म। अनि आँखामा अर्को मस्करा लगाइदिएको, आँखा देखेर नि केटी भनुन् भनेर। म यहाँ आइपुगेँ कि ल, मेरो अझै एङ्गल मिल्छ मिल्दैन भगवान्। यहाँ आइपुगेँ भन्दा यहाँनिर बिहिबारेमा छु म। मम्मी बचतमा जानुभएको, खोइ निस्किनु न त। मम्मी के गर्नुहुँदैछ? गर्दै हुनुहुन्छ। के गरेछ कान्छी अरे होइन? अब मैले केही पनि गरेको छैन नि त, पढ्नु पनि मास्टर पनि जोइन गरिनँ। अनि ब्याचलर सकेको कति भयो? 2022मा सकाएको हो क्या हामीले, पास आउट 2022को। त्यसपछि भने चाहिँ यसरी हेर्दाखेरि 3-4 वर्ष भइसकिसक्यो नि त, 3 वर्ष भइसक्यो नि त हामीले मास्टर के अरे ब्याचलर सकाएर बसेको। मास्टर जोइन गर्नु मन थियो यसपालि, अनि तर जोइन गरिनँ। फेरि काठमाडौँ जानुपर्छ भनेकोले गर्दाखेरि मैले जोइन नगरेको हो क्या। अनि अहिले के गर्दैछु भन्दाखेरि केही न केही भने पढाइ पढाइ अरे पढ्दैछु अरे छैन भने अनि के गर्दैछु भने केही न केही भनेर हामीले काम गर्दैछौँ। अनि जब पनि छोडेको एक वर्ष भइसक्यो नि त, अनि काम पनि छैन गरेको। अनि काम पनि छोडेर अनि बाइक किनेर कुदेको छ अरे क्या भगवान्। अब पढेर काम गरेर हामीले पढिन्जेल अनि काम गरिन्जेल त अनि कसैले देखेन कि के हो क्या भगवान्। म त के भन्नु क्या, भन्नुलाई ठ्याक्कै भन्नु पनि आइरहेको छैन। भित्रबाट यति धेरै त्यो कुम्चिएर आएको छ नि, त्यही भएर मैले आएको सोच्छु। विदेश पनि अनि विदेश अरे, अनि विदेश नजाने अरे, अनि अह नजाने भने होइन। अब विदेश ट्राई नगरेको त होइन नि त, विदेश ट्राई गरेको हो नि त मैले पनि। यो 3 वर्ष भयो नि हामीले मास्टर सकेको, ब्याचलर सकेको। ब्याचलर सकेको 3 वर्ष, 2 वर्ष चाहिँ हामीले विदेशको लागि ट्राई गरे हो क्या। अनि 1 वर्ष चाहिँ भयो केही पनि नगरिकन बसेको होइन। हो, त्योभन्दा अगाडि गरिराखेको थियो नि त विदेश जाने भनेर एउटा सोचेर त पनि विदेश जान्छु भन्ने सोचेर मैले ट्राई गरिराखेको थिएँ। अनि त्यही भएर मास्टर पनि जोइन गरिनँ। अहिले त त्यस्तो भनिदिने क्या मान्छेले, अनि हल्का डिमोटिभेट जस्तो टाइपको खालको भयो होइन। अनि अब मैले के कामै खोजेर गर्नुपर्ने हो? म यतिकै हिँडेको देख्दा मान्छेलाई के भएको के भएको उनीहरूको बाउ आए जस्तो टाइपको खालको हुन्छ नि। म बाइकमा हिँड्छु सोच्छु त के बाइक झिकेर बाइक किनेको छ हिँडेको छ अरे मैले त भनिदिएँ। हल्का मलाई लाग्दैछ, मलाई त्यो नराम्रो खालको लागेर म धेर बोल्छु होला जस्तो लाग्दैछ, म बोल्दिनँ। सुनेर चाहिँ अँ ठाडो जवाफ मात्रै दिइराखेँ क्या। मतलब यस्तो हुन्छ नि अलिकति कस्तो टाइपको, त्यसरी चाहिँ मलाई राम्रो त लागेन त्यसरी उत्तर दिनु। तर अब के गर्नु त, मान्छेले अब अगाडिकोलाई कस्तो नराम्रो लाग्छ भने चाहिँ किन नसोच्नु त होइन। अँ नगर्ने नपढ्ने अह नजाने हो त्यस्तै टाइपको खालको रुड टाइपको भन्छ। अब अलिकति उयो हुँदाखेरि त अलिकति नराम्रै सुनिन्छ नि त होइन। त्यसरी गऱ्यो त्यसो अँ त्यसरी अँ भन्दाखेरि त। तर अनि हामीलाई पनि नराम्रो लाग्छ नि त यार, हामीले विदेश पनि ट्राई नगरेको होइन, नपढेको पनि होइन नि त, पढेको पढ्यौँ नि त। के अब के पढेको पढै पढेको पढै गर्दाखेरि ठिक, अनि पढेन भने के बिहे गरेर गइहाल्ला ठिक। हामीले यसरी यसरी फ्रिडम लाइफ जिउनु चाहिँ नपाउने हो र केटीले चाहिँ? कहाँ लेखेको छ यार मायागढ। म त रिस उठेर अहिले चाहिँ कहाँबाट पुग्नु आएन। तर यो हामीलाई धेरै भइसक्यो, धेरै सबले प्रायः सोध्छ क्या, पढ्यौँ पढ्यौँ पढ्यौँ, पढिराख्दाखेरि पनि यिनीहरूले त खोइ केही पनि नगरेर पढेको पढाइ पढेको पढाइ, यिनीहरूले पढाइसक्ने रहेछ भन्थे होइन। अब पढाइ छोडेर अब त्यतिकै हिँडिराखेको छ अहिले होइन। विदेश त ट्राई गऱ्यौँ नि त, नभएको हो नि त। विदेश ट्राई नगरिकन यत्तिकै हिँडेको छ भने पो भन्नु त, विदेश जाने भनेर ट्राई गरेको त होइन, 2 वर्ष ट्राई गरेको, सानो हो र, सानो परेको छ र। तर त म मास्टर जोइन गरिहाल्थेँ नि, म जसरी पनि नेपालको पढाइ सकाउँछु भन्ने एउटा मेरो बच्चादेखिको सपना थियो। तर त म किन त्यसरी छोडेर म विदेशको लागि ट्राई गर्छु, मलाई पनि थियो नि त विदेश गएर केही गर्छु भन्ने र। तर अब ट्राई गर्दा गर्दै भएन त अब के, त्यही भएर अब भएन, ट्राई गरिस् भएन छोड्दे, जोसुकैले जेसुकै भनुन्। अब त भ्लग लाइनमा छिर भनेकोले गर्दाखेरि दादाले त्यसो भनेको, अब मलाई ब्याक सपोर्ट छ नि त, दादाले त्यसो भनेकोले गर्दाखेरि त मैले यसरी बाइक कुदाएर भ्लगिङ गरेर हिँडिरहेको छु नि। अब मान्छेहरूलाई चाहिँ माया उनीहरूलाई राम्रो लाग्ने गर्नुपर्ने होला नि। म त रिस उठेर आउँछ, सफा देख्दिनँ भन्छु त। अब त गइहाल्छ त मासालाहरू त। अनि मैले सुनिराख्नु भएको रहेछ मेरो मनको भडास। के भने अब काठमाडौँ गएर मास्टर गर्नुपर्ने मनले मान्दैन, घर छोडेर अहिलेसम्म हिँडेको छैन। म काठमाडौँ गएर एक्लै बस्न सक्छु होला त? सक्दिनँ नि त बस्नुलाई त। अनि एक्लै उहाँ काठमाडौँमा घर परिवार छोडेर, अब घरबाट अहिलेसम्म 24 वर्ष भइसकिसक्यो, घरबाट बाहिर एक हप्ता बाहिर निक्ल्यो भने पनि कस्तो खालको उयो हुन्छ, कहिले घर जाऊँ जस्तो हुन्छ। अनि म गएर काठमाडौँ गएर 2-3 वर्ष जसरी गर्न सक्छु त। अब भ्लगिङ लाइनमा छिरेको छु, अब त एक एक गरी अब बिस्तारै बिस्तारै आउला नि त हाम्रो पनि होइन राम्रो दिन, कसो नआउला यार। गर्दैछु, हार मानेको छुइनँ। तर मान्छेहरूले डिमोटिभेट यस्तो लाइनमा हान्दाखेरि चाहिँ नि हल्का कस्तो धेरै नराम्रो लाग्दो रहेछ क्या। घरको सपोर्ट गरे पनि बाहिरकोले प्याच्च भनिदिँदो रहेछ, अलिकति मनमा चिसो बस्दो रहेछ क्या। त्यही भएर कसैलाई पनि केही भन्नु अगाडि चाहिँ सोच्नु होला, अगाडिको मान्छेलाई नराम्रो लाग्छ भनेर चाहिँ अलिकति यति भए पनि सोचिदिनु होला ल। यति नै भन्न चाहन्छु। अहिले चाहिँ धेरै लामो भिडियोमा गएको। मम्मीले यहाँनिर खोज्दा खोज्दा खोइ मम्मीलाई देखि यसलाई लिएर गएको थियो, लिएर आउँदाखेरि त मम्मी हराइराखेको कि। मम्मीलाई खोज्दा खोज्दा नि हामीले त्यहाँनिर अनि चटपटे खाने ठाउँमा बसेको छौँ। यहाँनिर अर्को भाइरल चटपटे है, यो ममा स्ट्यान्डको भाइरल चटपटे यो। हाम्रो मम्मी त उता कृषि थोक गइदिनु भएछ भने मै पो पुऱ्याइदिनुपर्छ कि क्या भनेको त भए त अघि गाडीमा सामान हालेर मान्छे ट्याप सबैतिर खोज्दा खोज्दा रोड क्रस गरेर खोजेको हामीले, केटाकेटी हराएको जस्तो गरेर मम्मी हराउनु भनेर खोजेको। के हालिदिनु? देख सकते हैं इस चेहरे को आप लोग, देख सकते हैं इस चेहरे को भनेको। हाई हेलो छैन त आज त नि। हामीले मम्मीलाई कृषि धोका खोजिसक्यौँ। अह हाम्रो मम्मीलाई किडन्याप हाने कि क्या? अब के गर्नु छोरीहरूलाई, केटा कि केटी नै चिन्दैन न, किडन्याप हान्नु थाल्यो जस्तो छ। मम्मी यहाँनिर नि भेटिएन। यता सर्कटबाट हामी छिरेको, छिर्दाखेरि तिनीहरू बिउ किन्नु पर्ने हो भनेको छैन, बिउ किन्ने ठाउँमा नि हुनुहुन्न। वेयर छिरिङ मम्मी प्यासेन्जर हरायो भनेर खोज्दैछन् हाम्रो मम्मीलाई। हाम्रो मम्मी छिटो जाउँ भनेको प्यासेन्जरै हराए। हाम्रो मम्मीले हामीले राउन्ड खोजिसक्यौँ। कता कुन गाउँ जानुभयो मम्मी? छोडेर गइदिएन रिसाएर। ऊ झोला त त्यो मुनि हालेको रहेछ, चिने झोला अहिले देखेँ। मान्छे हालिएको छैन नि, कता छन्। हराए मेरी यहाँ हराए।
अब यहीँ बसेर गाडी लगायो भने त्यो निकाल्नु परेन सामान।
अँ
होइन।
होइन, सामान त लगिदिन्छन् नि। हाम्रो आमा यहाँ नि यहाँ आइपुगेन अहिले, कसलाई भेटेको थियो? प्यासेन्जर हरायो भने खोजे खोजेछ त अनि।
के अरे?
प्यासेन्जर हरायो भने खोजे खोजेछ नि त दाइले त अनि।
अब हामी गएका थियौँ नि त।
को जानु जानुभएको थियो?
साथीसँग जानुभएको थियो नि।
ए ल पुगेर फेरि फोन गर्नु नि।
ल हौ, पुगिहाल्छ नि अहिले।
हरायो भने त छैन त अनि। आमामामामामामा खोजेको हामीले के छ, कुन गएको थियौँ त खोज्नलाई?
आमामा, हामी पर ऊ चिया खानुभयो त, माइजूहरूले चिया खानुभयो नि त पर।
एक घन्टा भयो, एक घन्टा हामी आएर बसेको। ल गएको। मम्मीहरू त तेरो सास गयो जस्तो लागेन अरे। यसले सास मुटु ढुकढुक भएको थियो। त्यति भन्नको हामीले ब्याङ्कमा आएको थियौँ, माथिबाट भिडियो गर्नु लाज लाग्यो, त्यहाँबाट निहुरेर भिडियो गरेको। लाज सरम पचेकाहरू। हामी त कहाँ कहाँ खोज्छौँ है।
चलेर गर्न हौ के हो?
उसको अनुहार चाहिँ नदेखा भन्छ नि, उचालेर गरेर मलाई चाहिँ लाज लाग्दैन होइन। ल हामी ब्याङ्कमा पनि काम सकायौँ।
के को लाज हौ? सबैको भन।
हामी घर आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ को को भनेर चाहिँ होइन। नेहा दिदी र म चाहिँ घर आइपुग्यौँ, सुस्मिता दिदी उतै जानुभयो। अब हामी चिया पकाएर खाने टाउको दुखो। मम्मीलाई गाडी चढाएर आएको अहिले 2 बजीको। आमा मेरो मोबाइल देख्न गुडु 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 ऊ ऊ ऊ ठुलो सानो भएछ बाफ्रे। I'm coming, I'm back, I'm coming not I'm back. अर्कैले phone गरेको रहेछ हौ। ल अब चिया खाने हामी बुवाले खानु हुँदो रहेछ। गएको भित्र बाई बाई। हामी भलक एन्ड गर्न आँटेको। हामी फेरि एक्लै को, हामी चाहिँ अर्कोलाई लुकाएर भन्नु लाउने फेरि।
बाई।
बाई बाई गिलो रहेछ अरे, गिलो रहेछ भने गिलो रहेछ भनेर फस्छ गाडी, त्यही भएर उसले उताबाट घुमाउँदैछ।
चिप्लिदिनँ क्या म अनि यो माथि।
अँ पिली त्यसलाई त पानी पसेछ। ए यसले स्कुटी धुइसे
अह, धोक्छु है।
त पानी पस्ने गरी धुइसेस् त। अनि यहाँ पानी पसिरहेको त्यहाँभित्र
कहाँ हो र? के भयो? म अत्रो भएको छ, कसरी थाहा पाउनु?
पानी त पसेको होला नि। के हो यो, के हो कोरी होइन पानी ओइ के हो यो। बाई बाई।
यो त रिस्कै लाग्छ होला।
लामा फुलमा खिचाइन्छ होला हौ। ला चिया खाएर नेहा दिदी पनि गइसक्यो, मुना दिदी पनि खोइ आउँछु भनेर कता आएको छैनन्। लेड कुमारी आउँछिन् एकछिनमा, अब यो भिडियो चाहिँ गर्छु होइन, कहाँ पुगिराखी भन्छिन्। अब एकछिनमा आएर मलाई ड्याम हानेर हेरिराख्नु पर्ने हुन्छ, फेरि पछाडिबाट आएर सातो जाने गरी पड्काउनुहुन्छ। ल ल ल ल जाउँ भएछ यार धेरै फेरि होइन। बाई बाई, अर्को भिडियो भेटौँला।